नमस्ते रे यहाँहरू सबैजनालाई, के छ खबर? सन्चै हुनुहुन्छ सबैजना? यहाँहरू सबैजनालाई आज पनि पुनः स्वागत छ मेरो च्यानलमा। आज चाहिँ म यहाँहरूलाई कोदोको रोटी पकाएर देखाउन गइरहेको छु। यहाँहरू धेरैलाई थाहा पनि हुनसक्छ, कोदोको रोटी ढिँडो चाहिँ प्राय सबैजनालाई थाहा हुन्छ। आज म कोदोको रोटी बनाएर देखाउन गइरहेको छु, जसको लागि मैले यहाँ पिठो ठिक पारेको छु। कोदोको रोटी बनाउनको लागि पिठोलाई मैले पानीमा मुछेर यहाँ तयार गरेको छु। अनि यहाँ मैले कोदोको रोटीसँग अचार, एकदम मिठो हुन्छ अचार, मैले यहाँनिर प्याज पनि यसलाई पोलेर राखेको छु, यो हरियो खोर्सानी पनि पोलेर राखेको छु। मैले यहाँनिर लिएको छु पदिना, अनि यहाँनिर टमाटरलाई पनि मैले पोलेर, हल्का पोलेर यो बोक्रा हल्का निकालेर राखेको छु। यहाँ मैले लसुन पनि पोलेर राखेको छु। यो अदुवा म यसको अचार बनाउँछु। अहिले सुरुमा चाहिँ म कोदोको रोटी बनाउँछु। मैले यहाँनिर फ्राई गरेर राखिसकेको छु। अब म सुरु गर्छु। यहाँनिर यस्तो सेप बनाउनु सकिन्छ यसरी चम्चाले, राउन्ड सेप। म यहाँ यो रोटीलाई छोपिदिन्छु। छोप्दा अझ मजाले मिलेर अझै राम्रोसँग यो बाफिएर रोटी अझ पाक्नुमा मद्दत गर्छ यसरी छोपिदिँदाखेरि। अघि मैले छोपेर पकाइसकेँ, यसलाई अब अर्कोतिर फोल्ड गरेर अर्कोतिर मैले पकाउँदैछु। अहिले चाहिँ छोप्नु पर्दैन, अब एकपल्ट हो अर्कोपट्टि पाक्छ। एकदम सजिलो तरिकाको कोदोको रोटी पकाएर यहाँहरूलाई देखाउँदैछु। यहाँ प्राय सबैले खाजाको रूपमा खाइन्छ यो। अब यो लगभग यो रोटी तयार भयो। म यसलाई झिक्दैछु। यहाँ तेल केही लाउनु पर्दैन, मैले केही लगाएको छुइनँ, यही तरिकाले गर्न सकिन्छ। म फेरि अर्को बनाउँदैछु। यो रोटी राम्रोसँग पाकोस् भनेर मैले फेरि अघिकै तरिकाले ढक्कन लगाइदिएँ। अहिले मजाले पाकिसकेको छैन, यो एक साइड पनि अझै पाकेपछि राम्रोसँग निस्किन्छ।
त्यहाँ अब रोटी पनि पाकिहाल्छ। यो अर्को रोटी पनि म रोटी पाकिन्जेल यहाँनिर रोटीसँग खाने अचार बनाउँछु। मैले यहाँ हाफ चम्चा नुन राखेँ अनि यसमा यो चारवटा हरियो खोर्सानी मैले अघि नै पोलेर तयार गरेको थिएँ। यो म यसरी सिलौटामा, यो सिलौटा हो है, यसमा म अचार पिनेर देखाउँछु यहाँहरूलाई। यसरी यहाँ रोटी पनि पाएको, मैले फ्लेम अफ गरेँ। अब यहीँ म कन्टिन्यू अचार बनाउँदैछु। फेरि अदुवा लसुन मैले अघि नै पोलेर राखिराखेको थिएँ। अब मैले यो पोलेको प्याज पनि यसमै एड गरेर पिने यसरी। अब मैले यो पदिनालाई पनि यसमै राखेँ। यसमै राखेर मैले यसलाई पनि पिन्छु। अब मैले यो टमाटर पनि मैले अघि पोलेर राखेर मैले यो बोक्राहरू निकालेर अघि नै तयार गरेको थिएँ। मैले यो पनि यहीँ एड गरेँ। यसलाई पनि म यहीँ पिन्छु सिलौटामा। यहाँहरूसँग सिलौटा छैन भने यसै गरी ओखलीमा पनि पिन्न सक्नुहुन्छ। यहाँहरूले यसरी अचार बनाउन सक्नुहुन्छ। यो प्याज चाहिँ हल्का मैले थोरै आधी काटेर प्याज पोलेर अघि नै तयार गरेर राखेको थिएँ। यो चाहिँ यत्तिकै हुँदा एकदम स्वाद मिठो हुन्छ, यसलाई मसिनो पार्नु पर्दैन। यो टेस्टको लागि मात्रै मैले यहाँ राखेको, एकदम मिठो हुन्छ यो तरिकाले। मैले यो पनि यहाँ सर्भ गरेँ बटुकोमा। ल तयार भयो यो रोटी, कोदोको रोटी अनि टमाटरको सबै कुरा मिक्स, टमाटर, पदिना, खोर्सानी, अदुवा, लसुन सबैको मिक्स गरेर मैले बनाएँ। अब यहाँ खानु पनि हेर्दा पनि एकदम मिठो छ है, खाँदा पनि उत्तिकै मिठो छ। अनि यहाँहरूलाई कस्तो लाग्यो मेरो भिडियो, मैले बनाएको यो खाजा रोटी? यहाँहरूलाई यदि यो भिडियो मन पर्यो भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। साथै यो भिडियो मन पर्यो भने यहाँको आफन्तजनहरूलाई पनि भिडियो सेयर गरिदिनु होला। कस्तो लाग्यो कमेन्ट गरेर भन्नुहोला भन्दै अर्को भिडियोमा फेरि भेट्ने बाचाको साथ बिदा हुन चाहन्छु। धन्यवाद।